सही हो।
Yo guys, welcome back to my channel MAGRG म गुरुङ। र हिजोको हाम्रो बसोबास चाहिँ यहाँ हाम्रो यो ठाउँको नाम चाहिँ थाहा छैन, यहीँ गोठमै भएको थियो। यो सब च्याकचुक्क। अनि एकदमै यो गोठले चाहिँ मेरो जिन्दगी बचायो भन्ने हुन्छ, यो गोठले अनि हाम्रो दाइहरूले पनि जिन्दगी बचायो भन्ने हुन्छ। किनकि हिजो चाहिँ लास्ट फक्टअप सिचुएसन थियो क्या, राति मैले भिडियो त बनाएको थिएँ, अब के कसरी एन्डिङ गरेँ मलाई स्टिल थाहा छैन, निन्द्रामा बनाएको थिएँ, त्यो पनि हल्का रिकभर भइसकेपछि। किनकि हिजो चाहिँ मलाई जहाँसम्म लाग्छ काम्ने ज्वरोहरू लागेको थियो, मैले यो ज्याकेट मात्र लागेको थिएँ, अनि त्यो माथि अनि प्लस टोपी पनि लागेको थिएन क्या सुरुमा चाहिँ। मलाई सुरुमा स्टार्टिङमै घोडामा चढ्दाखेरि चाहिँ फक्टअप भइसकेको थिएँ, अनि पछि झर्दाखेरि चाहिँ टोपी लगाएँ, अनि आउँदाखेरि चाहिँ फग भइसकेको थिएँ, फग भइसकेको थिएँ। अनि पछि चाहिँ अहिले चाहिँ यस धेरै नै हिजोको भन्दा त धेरै नै ठिक भइसकेछ। अब आज फर्किने, अब घोडामै जाने हो तलसम्म। अनि दाइले अब एक्स्ट्रा पैसा त दिनै पर्यो होइन त नि, पैसा छ भने ठुलो कुरा होइन, जे भने नि पैसा अलिअलि दिनु पर्ला, दिनुपर्छ, म चाहिँ कस्तो दिनु पर्ला होइन, त्यही हो एउटा यस। अनि यता चाहिँ हिजो हाम्रो बसोबास चाहिँ यहीँ नै भएको थियो है, चिलमा तेरो गोठमा। यो चाहिँ गोठ हो, यो ठाउँको नाम के हो कस्तो हो अहिले त बाहिर दाइ भेट्यो भने चाहिँ म सोध्छु ल। है तेरो त्यो भएर केटा हो, यस्तो माथि माथि हिँड्दाखेरि चाहिँ राम्रो ज्याकेट लाउनु, राम्रो त राम्रो छ यो ज्याकेट, नराम्रो भन्न खोजेको होइन, तर म चाहिँ एकदम तातो तातो हुने ज्याकेट लाउनु होइन। प्लस अब रातिको समयमा नहिँड्नु नयाँ ठाउँमा, किनकि हराउन सक्छ। हिजो चाहिँ हामी टोटल्ली हराएको थियो कि, बाटो त हिँड्यो पछि बल्ल बल्ल पायो, बाटो नपाएको होइन, तर हो कि होइन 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 भन्दा भन्दा पायो। अनि पछि हाम्रो दाइ पनि भेट्यो, घोडावाला दाइ, धन्न घोडावाला दाइकोमा घोडा चढ्यो, घोडामा पनि कतिचोटि खस्नु लाग्यो मलाई मात्रै थाहा त्यहाँबाट होइन। पछि झरेँ हिँडेँ, फेरि फेरि घोडा चढेँ, त्यस्तरी आएको क्या। ए ठिक छ, अरू कुरा अब अहिले गरौँला। यही हो हिजोको बसोबास भएको ठाउँ हाम्रो। दाइ यो ठाउँको नाम के हो?
यो घोडेकाँटी।
घोडेकाठी। ओहो, यहाँबाट अब तल झर्नु कति टाइम लाग्छ?
काठी नि लाग्छ 3 घन्टा 4 घन्टा।
4 घन्टा।
हजुर।
थिनी भन्नाले त्यो उसमा उहाँ पुलमा?
होइन, तल गाउँमै।
ए गाउँमै पुग्न, गाउँमा होइन कि पुलमा कि उहाँ तल पुल छ नि, बाइकहरू राख्ने पुल,
पुलसम्म त्यहाँसम्म पुग्नलाई लाग्दैन, 1 घन्टा नि लाग्दैन।
1 घन्टा पनि लाग्दैन। ओ यो ठाउँको नाम चाहिँ घोडे के भन्नुभयो?
घोडेकाँटी।
घोडेकाठी रहेछ है केटा, घोडेकाठी। ल बाहिरबाट हेरौँ ल घोडेकाठी कस्तो छ भनेर चाहिँ।
Meanwhile.
आउँदैन यार यो त के हो कि कसरी हो र? यही त हो नि बन्द गर्ने। थिचिँदै थिचिन्न।
आज म तिमीहरूलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुनेछ। र साथसाथै मेरो प्रोमो कोड युज गरी 300 रुपिस साइन अप गऱ्यो भने 53,000 सम्मको बोनस पनि पाउन सक्नुहुनेछ। र यसमा पे आउट पनि एकदमै फास्ट रहेको छ, फोन पे, जिपे, आइएमई पे र जुनसुकै ब्याङ्कबाट पनि हुन्छ। र यसको ब्याङ्किङ पनि एकदमै गुड छ र साथसाथै 24/7 कस्टमर सर्भिस पनि रहेको छ। सो गाइज हरी अप, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. ल केटा हो, यही नै हो हिजो बसेको हाम्रो गोठ चाहिँ। बाहिर चाहिँ ओ my God याक सेक्स भइरहेछ। ओहो फर्स्ट टाइम देख्नु लाग्यो यार मैले त। अनि यता चाहिँ हिमाल सिमाल भइहाल्यो क्यारे है। अब हाम्रो ओ कोही छैन यहाँ मान्छे खोइ? ए त्यो त हाम्रो मुखसुख पनि धुनु नपाइएला जस्तो छ, आज त तलै गएर धोइएला जस्तो छ। आमा म त यहीँ तन्काइदिनुपर्छ क्या हो है। लकडा यहाँबाट चाहिँ भ्यू चाहिँ भरि देख्दो रहेछ, अनि एकदम सेक्न खोज्दो रहेछ यतातिर चाहिँ। के अरे याकहरूले के टन्नै रहेछ याकहरू पुरै। यो याक इ इ इ भन्दै थिएँ, इ इ इ फर्ममा छ कि यो, तर मैले फर्स्ट टाइम देखेँ याकले जुत्न खोजेको यार है। तिमीहरूले देखेँ कि देखेन यार? यसले डेन्जर ट्राई गरिरहेको छ कि अघि नैबाट के पुरा दिने, तर पाएन। त्यही अब चल्नेमै आइसक्यो होला। उ त्यो यहाँ कस्तो राम्रो रहेछ क्या, ऊ त्यो बसिरहेछ नि, त्यो पनि सही रहेछ। अनि यता पनि छ याकहरू होइन, उहाँ माथि चाहिँ पुरै दह्रो दिइरहेछ ज्याम कि ज्याम। अनि यता चाहिँ भित्र टन्नै छ। यहीँ हो हिजो बसेको हामी चाहिँ। चेलीका त्यो चाहिँ छोटा याक, छोटा याक त गाई जस्तो देख्दो रहेछ। के भयो बाबु छोटु?
अनि यतापट्टि छ ठुल्ठुलो एक। अच्छा, let's go, let's go. So guys, अब चाहिँ हामी चल्दैछ। How was your journey till now? Say something about yesterday.
सुताइ चाहिँ भएन के, ढाड भइहाल्यो दुख्यो। अरू सब ठिक छ, हल्का हस्पिटालिटी चाहिँ भएन होइन, ठिक छ तर।
ल यहाँ नि, यहाँ नि, यहाँ यो चाहिँ यो
ओए यसले खेलायो।
ल मा यसले चाहिँ दियो जस्तो लाग्यो यहाँ। यस्तो पुरानो सुरानो कुरा छोडिदिउँ केटा। हाम्रो हालत चाहिँ यस्तो छ अहिले, धन्न गर्मी छ। हिजो राति चाहिँ त्यो दाइले बाटो देखाइदिएछ।
एउटा दाइ लिन आउनु भएको थियो कि यताबाट हो नि बेबी, होइन र?
कताबाट?
हिजो यताबाट आएको होइन र?
हिजो त यताबाट आएको जस्तो लाग्थ्यो हौ दाइ।
त्यो दाइलाई पैसा दियौ?
खोइ दाइ,
त्यो दाइलाई पैसा दिउँ न।
त्यो दाइ हो कि अर्को दाइ हो हिजो राति भएको?
के थाहा
हिजो रातिको दाइ खोइ त?
खै त नि, केही पनि देखेको छैन मैले।
उताको जस्तो लाग्यो, दुध चराएको आयो त, यताबाट जाऊँ।
हेर्न बच्चा बच्चा नि के,
एक्साइटेड हुन्छ त बिचरा।
बच्चा बच्चा पनि के हो यार, ओभर रहेछ यार।
अब खोइ गरिरहेछ त, अब के गर्नु त, होमवर्क हुन्छ नि। अनि त्यत्तिकै याक भन्छ त, याकको मिनिङै त्यही हो के।
Back to back याक ग्याङ।
अनि हजुर, ए कताबाट दाइ? हो this cash, I take out some money.
कता यतातिर फर्केको छ कि मतिर?
यताबाट यता उता जानुपर्छ दाइ।
यो त मतिर फर्केको छ, पछाडि कसरी फर्काउने?
अँ
पछाडि कसरी फर्काउने?
त्यतिकै ठिक छ हौ। ओइ दामी नयाँ नोट रहेछ क्या दाइ, लाउनु सानो भाइको तर्फबाट।
मे कता सोध न कति रुपियाँ दिने भनेर। गिफ्ट गिफ्ट।
धेरै धेरै धन्यवाद हिजोको बासको लागि है दाइ। कताबाट जानुपर्छ दाइ हामी?
ओके,
हजुर,
मैले त फर्स्ट टाइम समातेको यार गोप्रो, कस्तो हुन्छ यार यो त ओभर हुँदो रहेछ।
ए यहाँबाट यसरी जाने।
कता हो नि? यसरी पनि देखाउनु मिल्छ?
यताबाट दाइ।
यहाँ नि, यहाँबाट पनि जान्छ कि बेबी? We have बाटो here. यो त कस्तो त्यो सेल्फी स्टिक जस्तै हुँदो रहेछ कि के हो?
ल केटा हो, दाइले पनि बाई बाई गरिसकेका छौँ। हिजो हामी उही दाइ नै हो है, हामीलाई एकदम हेल्प गरिदिएको। यहाँ बाँस दिनुभएको दाइ चाहिँ उही नै हो। पुरै दुधलाई दुध गरिरहेको छ यता। ब्युटी छ ठाउँ त यहाँ। हो, अर्को उता चाहिँ भ्लग गर्दैछ फेरि, के बनाउँछ थाहा छैन, बनाउनु त बनायो क्यारे। अब चल्दैछ तलतिर।
A few moments later.
First time जब मैले देखेँ तिमीलाई बाबा, म तिम्रो फ्यान भयो बाबा, म तिम्रो फ्यान भयो बाबा।
ल हाम्रो दाइ चाहिँ त्यता छ, उमा यहाँ चाहिँ पुरै दौडिरहेछ। Finally we are safe and good and healthy and ready for the day because थाहा छैन यार, तर मुखसुख चाहिँ भएको छैन कि दाँत्ने मान्छे छैन, नाकबाट सिकान चाहिँ वायल आएको छ। त्यो पनि मेन मुद्दा भनेको आज we are good, we are very very good. तर हिजो कहाँबाट झऱ्यो यार हामी यार, पत्तो पत्तै छैन यार, कुन चाहिँ हिमालबाट झरे झरे। ल ए केटा हो, के छ मेरो दाइ, वाट्सअप के छ? यो रन्डीहरू मानेन, रन्डीहरूलाई गाली गर्नु पर्यो। यो रन्डी यो कहाँ गयो? उ त्यो रन्डी त कहाँ छैन दाइ?
फेरि बुढीलाई देखाउला है जात।
सबसे खतम त त्यही हो दाइ, त्यहाँ त चढ्ने होइन, यता चढ्ने हो अरे यिनीहरू।
त्यही हो त्यही
अब त एकैछिनमा पुग्छ है, अब त एकैछिनमा पुग्छ है।
मोरो दाइ। अब त्यहाँसम्म त्यहाँबाट हिँड्नुपर्छ, तिम्रो बाइकमा त पुगिहाल्छ नि।
ल जाऊँ न जाऊँ।
ल अब त्यहाँसम्म पुऱ्याइदिन्छ यसो होइन।
यसो यसो दादालाई पानी खाने खर्च दिने तपाईँलाई, पानी खाने घर दिने के रक्सी खाने?
मान्छे ऊ त्यत्रो आमा उहाँ पुगेको हिजो यार, आमा भाइ मनुष्य हेर्नु त्यस्तो म नभए त म त साँच्चै बाटो
कुनमा चलाउँ दाइ म?
हो दाइ, तर मर्न चाहिँ मर्थ्यौँ है हामी चाहिँ।
सोच, म जस्तो मान्छे पाउँछ।
Thank you यार दाइ, मर्थ्यो कम मर्थ्यो के
त्यो सन्तोष मामाले के भन्थ्यो, आमा घम्बल फोन लगाएर मरिगयो, मऱ्यो त तपाईँको दोष छैन, मलाई दोष छैन भन्थ्यो। मैले उहाँ यहाँ गोठमा राख्थेँ, कति सुबिस्ता अझै रातभरि गफ लाएर हिँड्ने त्यो पाएन।
कसले गफ लगायो?
बेटा
ल केटा चल्दैछ है त अब।
अब
भयो। बेबी यो त के भयो, ला ठिक्क पऱ्यो यस्तो भन्यो, ब्याट्री सक्यो जस्तो छ।
डप्पल पनि चाहिने हो।
आमामा प्रो है फेरि घोडा चढ्नेमा त है। जामो जाम स है त, हिँड्दैन त।
कताबाट
अँ त्यहीबाट
ल जाम।
चल्दिउँ
तिम्रो यत्रो चलाउनु डराउँछु। बाई बाई मनोज।
ल है चल्दैछ केटा।
झर्ने हो।
यहाँ किन झर्ने, के छ र यहाँ?
ओह्रालो छ कि
ए हिजो सुरुमा त यहीँबाट त चढेको दाइ होइन र?
भिड छ बिचरा हिजो त
हामी पुरो हो कि दाइ सक्छौँ? सक्दैन र?
सक्नु कि ओह्रालो छ हिजो त सन्चो छैन लु चराइदिएको, आज त सकिँदो छ सन्चो छ नि।
ए आज त म हिरो भइसकेँ।
आठमा हो कि हो हिजो त भन्दा
केटा हाम्रो बाइक चाहिँ उहाँ मुनि छ के अरे, हामी चाहिँ उसमा पुगिसक्यौँ, के भन्छ अरे।
ल नानी आऊ आफू नि यो घोडा झोरा भयो, उताबाट चढ्नुपर्छ,
ल ल झरो झरो झर्ने स्टाइल त बा। खै त खिच त, म झर्छु।
ल्यान्डिङ बब्बाल ल।
उताबाट चढ्ने मान्छे। नानी
दादाको बाइक चाहिँ उहाँ छ है, उहाँ छ दादाको बाइक चाहिँ।
आफ्नो घर आफै छ।
घोडा चराको भिडियो।
ओ कस्तो राम्रो देखेको बा। आइज काले। अँ ल है केटा पुग्यो पुग्यो, फाइनली पुग्यो।
दादा उतै हुनुहुन्छ है। दादा हिजो बाइक चढाउनु नसकेको ठाउँमा घोडा चढाउँदै हुनुहुन्छ है। Peace out. हिजो यहीँनिर हो, जबरजस्ती छिराउनु खोजेको कि तर छिरेन। ओए ओभर रहेछ त। ए दादा अड्केको यहीँ रहेछ हिजो। दादा, सुदीप दादा, ठिक छ ठिक छ। हामी चढेको हिमाल ऊ त्यही हो हिजो देख्यो नि, यही हिमाल चढेर आएको अनि त्यस्तै भयो अब। दादा डेन्जर मड्किँदैछ त हाम्रो दादाको बाइक चोरी भएको छैन है। ओए समात न यो, I can handle you.
ए ल झरे, हाम्रो फाइनली बाइक हुने ठाउँमा आइसकेका छौँ। र दाइलाई धेरै धेरै धन्यवाद। ल हामी गएको, बाई बाई। तेरिका खोइ खोइ यता पर्स दियो त बेबी, खोइ यता यता खिच त।
छिटो गर भाइ, म पनि
हो छिटो पैसा दिएर छिटो भागिहाल्नु तपाईँ। कति दिउँ दाइ?
5-10 हजार जाँदा बाबु
आमा
दाइ हामी स्टुडेन्ट हो के,
घोडा अलि। अब हिजो 3000 तिम्रो झन्डै सेल्टेको तल त भयो त।
स्टुडेन्टसँग धेरै पैसा नमाग्नु।
1 2 3 4 5।
धेरै धेरै धन्यवाद दाइलाई है, हाम्रो दाइलाई।
धन्यवाद है मेरो भाइ है।
अब फेरि यस्तो अवस्थामा त नभेटोस्, तर फेरि भेटोस्
दोस्ती।
ल एउटा फोटो हान्छ नि घम्पाल।
हाम्रो दाइलाई होइन दाइ। दाइको नाम चाहिँ के पऱ्यो हाम्रो दाइको? घम्पाल दाइ है केटा हो। अब जिन्दगीमा जान्न जस्तो कुरा गर्छ घम्पाल दाइले पनि माथि त। यस खुसी लाग्यो दाइ यहाँको समय।
हो
हिजो त बेला एकछिन त रिस त उठेको थियो होइन, नढाँटिकन भनेको होइन, तर
अब के होइन, माया नगर, म बोलेँ है
होइन त्यो बोली होइन, मेरो झन् वाइल्ड छ दाइ यार। भरे आउनु न तलै, हामी त त्यही बस्छ तलै,
भयो।
नबोल न एकछिन, यता हेर न।
अब भरे बरु छोरा आउला।
3 2 1 अर्को पोज। Peace out.
तलै गर्छ दाइ।
अँ त्यही भन्थ्यो कि मामाले, मामालाई मैले फोन नै गरेँ नि, मामा टेन्सन गर्नु भन, म गोठमा राखेको छु।
हजुर अँ तर दाइले एकदम रमाइलो तरिकाले ल्याइदिनु भयो होइन।
होइन म त चिन्ता नै लाग्यो क्या हिजो तिमी अब।
दाइ पागल पनि भयो अलि
म त अब उता गएर भात सात खाएर जाने हो, केही खाने पर्छ, बिस्कुट खाने हो नानी?
होइन। हामी तलै जान्छौँ न, यहाँ एक घन्टा पनि लाग्दैन हामीलाई यहाँ।
त्यो झोलाको त्यो उ गरेर
ल ल धेरै धेरै घम्पल दाइ धेरै धेरै धन्यवाद। सबजनालाई बाई बाई भनिदिनु न त यता।
बाई बाई,
ल जाम अब हामी पनि।
Bye bye दाइ, thank you.
welcome.
फेरि Next time पनि तपाईँलाई बोलाउँछु ल।
Thank you. घम्पल दाइले अब हामीलाई चिन्दैन।
बाई।
लगडा चल्दैछ अब। लगडा हेलमेट चाहिँ एकदमै सेफ रहेछ है, त्यही हो खुसी खबर। अब चाहिँ चल्दैछ तलतिर। चेक चेक हेलो। अहिले समय रहेको छ 10:57, 10:57 भयो। हामी पुग्छौँ ठ्याक्क 12 बजीभित्र चाहिँ मजाले पुग्छौँ। लगभग 11 बजे भने पनि हुन्छ नि त अहिले, त्यही भएर 12 बजे चाहिँ मजाले पुग्छ भन्ने हामी स्योर कन्फिडेन्स छौँ क्या। अनि यहाँ चाहिँ पुरै याकै याक रहेछ यार। ओहो याक एट्याक होला यार फेरि यार। कता ऊ त्यो है केटा हो, त्यो खोइ के हो कुन्नि त्यो हेर।
बाबा त्यही त अनि चढेको बिर्सेको
ए हो त्यही हो चढेको, ए ऊ त्यो पछाडिको चढ्यो क्या हामी चाहिँ। खोइ हाम्रो घ्याम्पा दाई।
गइसक्यो
ए हो फाँडी माकु डेन्जर अगाडि पुगिसकेछ त।
तिमीभन्दा फास्ट हो क्या। अलि राम्रो राम्रो
ल केटा हाम्रो घमराम दाईको चाहिँ जक्सन चाहिँ त्यहाँ रहेछ, पुरै चल्लो हानिरहेको छु। हेर त पेट फुलाउँदै हामी चाहिँ चल्दैछौँ यताबाट। के भयो? ए ल्याम्प जस्तो गोप्रो त कुन एङ्गलमा खिचिरहेको छ बे यसले? ल केटा
स्लो मोसन भइरहेछ कि आज।
आज कस्तो मान्छे कि बाइक?
मान्छे नि कहाँ बाइक
ए त्यो कन्स्टिपेसन भयो भने त्यस्तो हुन्छ के हो।
होइन के तिमीलाई यो नि छ नि, तिमी पो घोडामा बसेर आएको त मलाई डेन्जर हिँडाएको थियो बुढाले।
अँ कहाँबाट?
तिमी त्यो गरेर त्यो म ढलेको भनेर आफू पो कस्तो दुखेको थियो त्यतिखेर थाहा छ? छैन दुखेको भन्दैमा।
कहाँ नि?
दाइले भेटेको थियो नि, डेन्जर दुख्यो भएको थियो नि हो त्यहाँबाट क्या दुखेको थियो थाहा छ?
अँ म त औला ढलेको थिएँ त अनि। ल केटा हामी चाहिँ अब टावर जान लागेको, टावर जाने बाटो चाहिँ बल्ल आयो। म त अलिकति कन्फ्युज भइदिएको क्या, हो यहाँनिर रहेछ उतै रहेछ कि क्या हो भनेर बसिरहेको। टावर चाहिँ यहाँबाट लगभग यो घुम्तीबाट चाहिँ 5 मिनट्स जति लाग्छ, धेरै लागेन, त्यति पनि लाग्दैन। त्यो भएर चिलमा जानुपर्छ टावर चाहिँ। यो चाहिँ याङजुङ टावर है के भन्छ यसको नाम चाहिँ यार। तल बोर्ड पनि छ, हुन त माथि पनि बोर्ड छ कि होइन, तर यहाँबाट चाहिँ राम्रो, यो टावरको राम्रो चाहिँ के छ भने चाहिँ नेटवर्क यस्तो राम्रो दिन्छ होइन त्यो माथि होइन। एनसेलको पनि एनटिसीको पनि दिन्छ होला, एनटिसीको त खासै याद गरिनँ क्यारे। एनसेलको मजाको टावर दिन्छ, मजाले नेट सेट चलाउने, झ्याक्क माथिबाट भ्यू हेर्ने होइन, सब देख्छ कि त्यहाँबाट क्या। अलिकति चिसो चिसो चाहिँ हुन्छ है फेरि है। जाने चाहिँ हो यहाँबाट हो, let's go है। ल यहाँबाट जाने अब 5 मिनटै लाग्दैन जस्तो लाग्यो यार। बाटो त राम्रै छ केटा, त्यस्तो आत्तिनु पर्ने बाटो चाहिँ छैन है फेरि। मचाले यो पुगिहाल्यो त यार, 5 मिनट पनि लाग्दैन रहेछ, 2 मिनटमा पुग्दो रहेछ यार। लगडा पुगिहाल्यो त अब। दामी छ, हेर न। ए सिट म्यान, पुरै के बादलमाथि चलाए जस्तो भाइब हान्छ हौ। ओ सिट,
पानी जमेको हो।
कहाँ ऊ त्यो तल पानी जम्यो होइन, त्यो माटो माटो माटो।
तल। बाटो
अँ ल यार, यो बाइक त लानु मिल्दैन क्या यार, डर्ट बाइक त मिल्थ्यो। मिल्छ होला, मिल्छ मिल्छ। अँ
त्यो बालुवावाला रिभर हो।
होइन, खास खोला हो, सुकेको हो क्या।
ए
ढुक्क। अनि सकिएन त छ्याक्क। अच्छा, अफगानिस्तान।
Update on Elsa's vlog. अब एल्साले चाहिँ खुली त हो, अब त्यस्तो बन्छ जस्तो लागेन। एल्साबाट चाहिँ मैले बनाइदिएको छु। यो त मेरै भ्लग भन्दा नि हुन्छ, तर मलाई चाहिँ त्यस्तो भ्लग स्लग मन पर्दैन, त्यही भएर एल्साको भ्लग। अहिले चाहिँ हामी यो अफगानिस्तान, ओहो त्यो त बालुवा रे हो, त्यो त कसरी बालुवा भयो हौ, यो त ओभर छ यार बालुवा जस्तो। तिमी बालुवा हो?
आज भर्खर मिठो फ्रेस भएर आइयो। अनि थोप्ला त पुरै भोटेको जस्तो देखेछ, नाकबाट पनि लासिका नाक आएछ, थोप्ला नि कहाँले ढलेको हँसी जस्तो भयो। यही हो याङज्याङ भ्यू टावर हो कि के हो भन्ने चाहिँ चिल छ यहाँ। हौ टाइम पास गर्न, हावा खान, यहाँ जोमसोमबाट यहाँसम्म आउन लगभग आधी घन्टाभित्रमा आइपुग्छ होइन, त्यस्तो टाढा छैन है। दामी देख्छ। यारुजो भ्यू पोइन्ट रहेछ नाम चाहिँ। धेरैचोटि आइसक्यो। हस्पिटल नेपालको स्टिकर झिक्दो रहेछ। अनि यहाँनिर पनि एउटा कुर्सी थियो, त्यो पनि भाँचेर फालिदिएको कि के हो पनि। हैट गाह्रो। पनि हल्का फुल्का टिकटक खिचियो क्यारे, ढुस ढुस टिकटक भयो भने। यताबाट हो कि यता हो त? ऊ त्यो हो कि तुम्बाताल? ऊ ऊ ऊ शिशिर भाइहरू त्यहीँ गयो, देख्यो? ऊ त्यहाँ तुम्बाताल हो।
त्यो
अँ यस, यहाँ हेर त, नजिक छ तर भात खानु परेको सुरुमा।
त्यो त यहीँ त छ त।
ऊ तिनीहरू त्यहीँ छ, हल्लिरहेको छ, तिनीहरू हो त्यो स्योर। ल चल्दैछ अब। यो चाहिँ हाम्रो एल्सा बहिनीको लागि रे फुल रे होइन, हामी लास्ट मन पराउँछ एल्सालाई। कि चाट्नलाई हो? जाऊँ
हामीलाई हिजो दिएकोमा त्यही राख न मेरो गोजीमा
न त यसो न त। गाह्रो किन किन त्यो उड्छ हो अहिले त्यो हावाले गर्दा। त्यो चाहिँ दिनै पर्ने हुन्छ है। ल केटा चल्दैछ अब, ल चल। कहाँ जान्ला? चल न। अँ अब यहाँ तलबाट हाल्ने हो कि?
यहाँ जानु
अँ गइहाल्छ नि ल। ल है समातेर समात है। कहाँ जाने बेब? त्यहाँ त मुन्टिन्छ हो। अँ
त्यो सामान
सामान छुट्टै छ नि, अहिले आउन तिमी लिनलाई। ल केटा अब तुम्बाताल जाने क्यान्सल भयो, हामी डाइरेक्ट मामाकै जान्छौँ। उही होइन क्या, अब खाम के भोक लागेर औडा भइसकेछ।
त्यो होइन।
ए त्यो कहाँ बेबी त्यहाँ मुन्टी नि हामी, मुन्टी नि, मुन्टिनु मन छ। तिमी पो अब जिन्दगीमा फर्स्ट भयो होला, म त खुसी छु। ओहो ल माचिसको खोल, हामी धेरै बेर बसिरहेछ नि त उहाँ। हेर्न 12:17 भइसकिरहेछ। यिनीहरूलाई बाटोमै भेट्छ जस्तो लागिरहेको छ यार, कि निक्लिसक्यो तिनीहरू? छ र ऊ दुम्बाताल त त्यही हो। अनि निक्लेन साँच्चै?
खाइसक्यो यहाँ उता कता कता गएको कि यिनीहरू।
कहाँ खोइ त
प्रणितले नि खाना खाएको छैन क्या, प्रणितले एल्साले।
थाहा भएन, म चाहिँ कोहीलाई चिन्दैन हामीले होइन। लगडा हुन्छ त, लगडा मलाई सही चाटिरहेको छ पछाडिबाट है, थुकै थुक। माका हामी चाहिँ अब दुम्बाताल जान्छौँ, भाइहरू त्यहाँ रहेछ होइन। दुम्बाताल भित्र त जाँदैनौँ होला, भित्र त भरे भोलि कहिले हुन्छ जान्छौँ। अहिले चाहिँ भाइहरूलाई भेट्नु पर्ला। अनि यहाँ मलाई चाहिँ एउटा ब्लेम हानिरहेको छ, जुमसुमे बजार 12 बजे हावा सर र वाला लाइन चाहिँ होइन भन्ने, मैले आफै बनाएको भन्ने उस आइरहेको छ कि म माथि आरोप, त्यो प्रमाण गर्न हामी उता जान्छौँ। यो चाहिँ पुरानो उस हो है, के भन्छ अरे यसलाई। यहाँ र दुम्बाताल चाहिँ लगभग 5 मिनट्स।
अनि मामाकोमा जाने होइन?
ए त्यहाँबाट सँगै जाने क्या सबैजना, के अन्त सब भाइहरू भेट्छ नि त होइन, नभेट्ने पोकी बोयलाई नभेट्ने, पोकी बोयलाई पोकी बोय छ हाम्रो, बुद्ध दाई पनि छ।
भेट्ने नि, भेट्नै पर्ने हुन्छ यार। पनि हो। मैले कि हिजो कि नमस्ते गरिदिएको थिएँ होइन, उसलाई नमस्ते भनेर नमस्ते नमस्ते कस्तो गरिदिरहेको थिएँ।
अँ ए होइन होला, चिन्छ नि हाम्रो बुद्ध दाई।
कति वर्ष पुग्नुभयो
बुद्ध दाई त धेरै हो, 30 समथिङ कति हो यार बुद्ध दाई। अँ ठुलो हो, 30 कति हो के, अँ त्यस्तै हो, ठुलो हो के बुद्ध दाई त, धेरै ठुलो हो नि।
35?
केटाहरू काम हुन्थे
को
को?
को नकिरी फर्काएर आयो क्या, फर्काएर आयो, हेर्नु नि त एक्टिङ पारेको।
हामी हिँडौँ न हिँडौँ भयो। को हो को, हामी त चिन्दैनौँ। मस्त हेर्छ है, त्यही त फोन पनि नहान्ने यत्रो बेर आएर। ए त्यही त मा कसले लगाएर रहेछ केटा हामीलाई पछाडिबाट यार। आमामा को हो त्यो दुइटा? अभि कहाँ गयो त यो चोर बाख्रा? यी ए भाइ त्यो उसके जुमसुमे बजारमा त्यो पछि के भन्छ थाहा पायो? होइन रे, मैले आफै बनाएको रे।
यार भाइ के छ
ठिक छैन
हो त, ठिक छ।
यता के
यहाँ के भन्छ अरे, त्यो बाइकको त्यो साइड लाइट पाउँछ,
के भयो बाबु? कुनको साइड लाइट?
साइड लाइटै हिजो राति झऱ्यो,
साइडमा
माथि त महँगो पर्छ भाइ।
किनौँला नि।
अबि को यिनीहरू?
को
को को ब्रो तिमी?
कसलाई खोज्नु भएको?
आम्बो
कसलाई खोज्नु भएको?
त्यही त, एक कल छैन, बाल छैन।
होइन,
देखाम कति गरेछ।
यी कति कल आयो अब हाम्रोमा आएन, केही आएन।
लाइभ हेरौँ ल, live.
We don't know, we don't know. ल माथि त्यो पन्जा कहाँबाट पाइस्? ला यो लगा यार, लानु भाइ मलाई। हराएको कि हिजो त्यो कहाँ भेटाइस् त्यो?
ए त्यहीँ थियो
माकसम हराएको हिजो मैले नपाएर। यो राम्रो छ कि भाइ, हेर्न ल कसम, मेरो त्यो यो फोनमा यो यसले मिल्दैन, त्यही भएर हो के।
यसले त टच हुन्छ ठ्याक्क।
अँ त्यही भएर हो के।
हिजो बुद्धि दाईलाई एक फालिदिएको नि मैले
कहाँ हो र?
हिलोमा,
मासला नयाँ नयाँ चस्मा झिके जस्तो फेरि।
मैले किनेको नि,
सिल्डिके त्यही थियो त मादरचोद।
त्यहीँबाट ल्याएको हो।
अनि तेरो त अनि के टायर हालेछ त बाबु, पछाडिको टायर?
केटाहरू मुस्ताङ आउनलाई टायर सायर
अनि के भएको त नि? अनि अमित भाइ फेरि फर्ममा,
केटिएममा आउनुला हातमा,
अमित भाइ त पुरै हातमा ट्याटु हानेछ त।
अनि त्यसले स्टिकर टाँसेको नि, त्यो स्टिकर जस्तै खालको थियो
भाग मुजी ट्याटु हो त्यो, ट्याटु हो यसको नि स्टिकर जस्तो थियो।
भनेको के
त्यही त, जाऊँ न त खाना खान। ए बा के छ तालु?
कस्तो
तालु भइदियो। अस्ति नचिनेको मुजीलाई त मास्क सास्क लगाएको तालु भएर आइदिरहेको। ए
तेरो गर्लफ्रेन्डलाई किन किडन्याप गरेको?
हेर त
मेरो गर्लफ्रेन्डलाई किन किडन्याप गरेको?
पुग्यो नि। ल हिजो त म मर्न लाग्थेँ नि, तिमीलाई के थाहा मुजी, म त औडा भएको थिएँ हिजो त। हिजो त म मर्न लाग्थेँ कसम, बाटोमा भएको थिएँ, दुईजना साइको हराएको राति यही ज्याकेट म त पाताल आ खक्रक्क माचिङ कस्तो औडा भएर भाइ मुजी कसम, लामो जस्तो यार मऱ्यो भनेको हिजो त।
मान्छे लिन आएन? कहाँ भेट भयो त?
उहाँ तल त्यो घोडा चेन्ज गरेको थियो नि उहाँ माथि क्या, हामी दुईजना चाहिँ सुरुमा हिँडेको थियो, तिमीहरू दुईजना चढेको थियो नि त्यो घुम्तीनिर, त्यहाँनिर उहाँबाट राति हराएको मुजी।
ए अँ
जाम।
तिमी पानी किनिदेऊ न
कहाँको पछाडिको उस फुटालिदिस्?
त्यो भाँचेकोवाला हो झरे थियो, मैले
सुधि दादा।
गमले टाल्दैन त, नत्र के भयो त नि, फुट्यो पाट्टै फुट्यो।
के फुट्यो, यहाँको झऱ्यो
यो रन्ड ए माचिङ त्यो त 3500 कि 3000को हो भोसडी।
के त्यहीँ पेट्रोल सकियो कि छैन पेट्रोल?
केले झिक्ने, यो मात्रै झिक्न मिल्दैन नि बुलेटमा।
ओइ प्रणितसँग छ होला
यसको उस बनाएनस् पेट्रोलको पाइप, त्यहाँबाट चुइन्छ के।
सायद। मलाई त केही भनेन त। अनि
हिजो भनेको थिएँ मैले तिमीलाई।
what is this?
माचिङ नआउने आइसकिस्, कस्तो जाने अब, छोड्दे भाइ मुजी।
लामो
कि म त नआइजै भन्ने थिएँ तँलाई खास सुरुमा त।
म त त्यो एक दिनलाई होइन आएको त,
भाग मुजी, होइन त्यस्तो हुन्न त मुजी।
कपडै ल्याएको
कस्तो कपडा
तिम्रो फोन देऊ न।
लगडा चल्दैछ है त। अब चाहिँ डाइरेक्ट सबैजना भेटघाट भइसकेको छ र अब हामी जानु के गर्ने हो उसको फोनबाट?
फोनमा आइरहेको छ सिसीको नयाँ फोनमा हेर्ने।
हो ओ my ओ होइन पुरानै हो।
ए औडा हाने स्क्याम हो तिमी।
के
17 आएन
खै अर्को फोन
कसको
सेभेन तेरो
खै
कसको अर्को
17।
लामो 17 पुरानलाई फोन गर्ने।
क्या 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 गरेर के?
परेको
त्यहाँ कहाँनिर के छिरेको के भन्नाले त्यो एक वास हान्नु पऱ्यो अनि नटहरू एकताल चेक गर्नु पऱ्यो। बाइक चाहिँ फेरि गुडै हिँडिरहेको छ, त्यो कराउन चाहिँ के के गरेर। लगडा अवस्था त फक छ यता त, मासला धुलो सुलो सही उडिरहेछ। यो मुझे अनुहार त फकै भइसक्यो मेरो त यार। आमा त्यो माथि चस्मा गगल्स ल्याएन हिजो।
अर्कोवाला छ त्योवाला
कुन त्योवाला चस्मा कहाँ राखेर राखे यार, तिमीसँग छ? अब त खुलो त पुग्न लागिसक्यो, लाएर नि के गर्ने हो। ओ माका छ्या बेबी त्यस्तोमा पावरै गरिदिनु पर्छ कि नत्र मुन्टिन्छ, त्यो उसै मिल्दैन क्या। लगडा पुग्यो जोमसोम। आमा पुतुर
मामाले गर्दा गएको मामा।
के भयो, कस्तो टेन्सन होइन माइजू? त्यो लगडा फाइनल आइसक्यो। फाइनल हामी चाहिँ जोमसोम आइसकेको छौँ र हालत चाहिँ यस्तो छ। ओ my God, घुम्या घुम्या छ, बाप रे बाप। यता चाहिँ दुईटा
ऊ हाल्नु पर्यो यार बाइक को कहाँ बाइक बनाउनु ठाउँ
वर्कसपमा छ।
कहाँ छ भने यता
त्यो त कहाँ त सरेछ वर्कसप।
खै त्यो त मलाई टप्प छ भित्र
यो त कस्तो स्लिम देखे जस्तो त बा दुब्ला छ।
बिहान
के के गर्छ यिनीहरूले। धेरै पछि भात खाँदैछ। सब ग्याङ कहाँ गयो यार सब?
हिजो हामीले दामीवाला हानेको है, हिजो दामीवाला भात हानेको।
दबदबा हो र।
सबलाई सोध्नु न कस्तो थियो, दामी थियो है। उसले लगेको, मैले त यति थपेको नि होइन राति लिन।
ए खै त नेल झन् भातै हानेन त।
ओ अहिलेसम्म पनि एन्ट्री भयो है। आमा के बित्ति चाटेको त नि बहिनी तिमीले त यार दाइलाई त बिचरा गम्बु दाइलाई, गम्बु दाइलाई।
कसलाई? धम्पु हौ धम्पु। को घम्पु दाइ?
ए हेर त बिर्सिसक्यो यार। गम्बु दाइ कि गम्बु दाइ, गम्बु कस्तो टिकटकमा हाल्ने आफू अनि कस्तो छ यार।
यहाँ छ भिडियो कलमा।
खानासाना खाइयो अब चाहिँ पुरै भिडियो देखाएर बाबा। आमा यो भिडियोमा त मैले नै हालेको थिएँ हो। अनि it's back to अब फ्रेस हुने। अनि त्यसपछि कता कता जान्छ हेरौँला। अगाडि अब त्यत्तिकैमा यसो नुहाउन लागेको थिएँ कि दाइ आउनुभयो, हाम्रो घोडा मिलाइदिनु भएको दाइ। अनि पैसा सैसा पनि दिनु छ, गाह्रो छ। अनि दाइलाई thank you पनि भन्नु छ होइन, त्यही हो। तेरिका जाडो छ यार केटा, तेरिका। कहाँ गयो दाइ? यहीँ छ, यहीँ बस्दैछ। ल दाइ दामी भयो, धन्यवाद धेरै धेरै तपाईँलाई।
ल म जाने बाहिर, तपाईँको मेरो साथी बाहिर गएछ।